ल, अब कुनै पनि ढिलाइ नगरी आजको यो विशेष प्रस्तुति सुरु गरौँ। आज हामी संविधान र संविधानवादका एकदमै आधारभूत अवधारणाहरूको विस्तृत पुनरावलोकन गर्दैछौँ। यो प्रस्तुति पूर्ण रूपमा सिकाइमा केन्द्रित छ, त्यसैले कुनै अलमल नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। पहिलो खण्डमा प्रवेश गरौँ। सुरुवात गरौँ एउटा एकदमै आधारभूत तर महत्त्वपूर्ण प्रश्नबाट। संविधान भनेको ठ्याक्कै के हो र कुनै पनि देश चल्नको लागि यो किन नितान्त आवश्यक छ? खासमा भन्नुपर्दा संविधान भनेको देशको सर्वोच्च कानून हो। यसले नेताहरूलाई मनपरी गर्नबाट रोक्ने एउटा बलियो संरचना दिन्छ। साथै जनता र सरकार बीचको शक्ति र अधिकार बाँडफाँड कसरी हुन्छ भन्ने कुरा एकदम प्रष्ट रूपमा लेखिएको हुन्छ। देश चलाउने मुख्य म्यानुअल नै यही हो। यहाँ देखाइएको चित्रले संविधानको मुख्य कामलाई एकदमै सटिक रूपमा बुझाउँछ। यसको प्रमुख आवश्यकता भनेकै शक्ति पृथकीकरण हो। राज्यका तीन अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई आफ्नो सीमामा राखेर एउटाले अर्कोलाई नियन्त्रण र सन्तुलन गर्ने व्यवस्था भएन भने देश सजिलै अराजकतातिर धकेलिन सक्छ। अब सोचौँ, देशलाई नयाँ संविधान नै किन चाहिन्छ त? यो त्यत्तिकै हावाको भरमा आउँदैन। प्रायःजसो नयाँ संविधान ठूला राजनीतिक क्रान्तिहरूको सफलतापछि वा पुराना शासन व्यवस्थाहरू पूर्ण रूपमा असफल भएपछि लेखिन्छन्। जनताको असन्तुष्टि सम्बोधन गर्न, देशलाई स्थिरता दिन र हाम्रा मौलिक हकहरूको रक्षा गर्न यसको आवश्यकता पर्छ। इतिहास पल्टाएर हेर्ने हो भने यस्ता सर्वोच्च दस्तावेजहरू बन्ने थुप्रै तरिकाहरू छन्। कहिले शासकले आफै एकलौटी रूपमा घोषणा गरिदिन्छन् त कहिले विज्ञहरूको टोलीले मस्यौदा तयार गर्छन्। कहिलेकाहीँ त अरू देशको संविधान हुबहु अपनाउने चलन पनि छ। तर सबैभन्दा लोकतान्त्रिक विधि भनेको चाहिँ जनता आफैले चुनेर पठाएका प्रतिनिधिहरूले संविधान सभा मार्फत संविधान बनाउनु नै हो। ल, अब अलिकति गहिरिएर हेरौँ। दोस्रो खण्डमा हामी संविधानवादको अवधारणा र यसको इतिहासबारे कुरा गर्नेछौँ। यो भनेको के हो र यो कसरी विकास भयो त? यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने संविधानवाद भनेको सीमित सरकारको दर्शन हो। सरकारलाई ल है तिम्रो सीमा यति मात्रै हो भनेर बाँधेर राख्ने सिद्धान्त नै संविधानवाद हो। यो स्वेच्छाचारी र मनपरी तन्त्रको ठिक विपरीत उभिन्छ र लोकतन्त्र कति बलियो छ भनेर नाप्ने मुख्य आधार नै यही हो। प्रसिद्ध विधिशास्त्री चार्ल्स म्याकेलवेनको यो भनाइले ठ्याक्कै कुरो छिनोफानो गर्छ। उहाँले भने जस्तै राज्य चलाउन सरकार त चाहिन्छ, तर त्यो सरकारको शक्तिमाथि कडा र तोड्न नसकिने सीमाहरू हुनुपर्छ। सरकारलाई निरङ्कुश हुन नदिनु नै यसको मुख्य सार हो। यो कुरालाई अझ प्रष्ट पार्न एउटा उदाहरण सोचौँ। संविधान भनेको नियम लेखिएको किताब हो, एउटा भौतिक दस्तावेज। तर त्यो नियम साँच्चीकै इमान्दारीपूर्वक पालना गर्नु चाहिँ संविधानवाद हो। कुनै देशसँग राम्रो संविधान त हुन सक्छ, तर त्यसका नियम र सीमाहरूको पालना गरिएन भने त्यहाँ संविधानवादको अस्तित्व हुँदैन। यो अवधारणा रातारात आएको पक्कै होइन। यो टाइमलाइन हेर्नुहोस् त। प्राचीन ग्रिस र रोमका प्राकृतिक कानूनको सोचदेखि 1215को म्याग्ना कार्टा हुँदै यो विकास भएको हो। 17औं र 18औं शताब्दीका ठूला क्रान्तिहरूले यसलाई झनै बलियो बनाए। अनि आज 21औं शताब्दीमा आइपुग्दा डिजिटल युग र लोकतान्त्रिक स्खलन जस्ता नयाँ चुनौतीहरूसँग जुझ्दै यो अवधारणा अझै परिष्कृत हुँदैछ। त्यसो भए एउटा साँच्चीकै संवैधानिक प्रणाली हुन के के चाहिन्छ त? यी मुख्य पिल्लरहरू हुन्। संविधानभन्दा माथि कोही हुनु हुँदैन, सरकार सीमित हुनुपर्छ, अदालत पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ र जनताको मौलिक हकको ग्यारेन्टी हुनुपर्छ। सबैभन्दा ठूलो कुरा, कानूनको शासन सबै नागरिक र नेताहरूमा समान रूपमा लागू हुनुपर्छ। यसले मात्र प्रणालीलाई पारदर्शी र जवाफदेही बनाउँछ। अब लागौं तेस्रो खण्डतर्फ, संविधानवादका प्रकारहरू। राजनीति विज्ञानका विद्वानहरूले यो वृहत दर्शनलाई मुख्य रूपमा चार भागमा बाँडेर हेर्ने गरेका छन्। यो टेबलले ती चारवटै प्रकारलाई एकदम सजिलोसँग प्रष्ट पार्छ। राजनीतिक पक्षले चुनाव र बहसलाई हेर्छ, कानूनी पक्षले अदालत र अधिकार संरक्षणलाई हेर्छ भने आर्थिक पक्षले बजार र धनको वितरणलाई नियमन गर्छ भने सामाजिक पक्षले समाजका सबै वर्गलाई कसरी समेट्ने र न्याय दिने भन्ने कुरामा जोड दिन्छ। यसमा पनि विशेष गरी आर्थिक र सामाजिक पक्ष एकदमै रोचक र महत्त्वपूर्ण छ। आधुनिक समयमा खाली खुला बजार मात्र भनेर पुग्दैन, समाजवाद र कल्याणकारी मोडल पनि मिसाउनु पर्ने हुन्छ। किनकि रोजगारी र स्वास्थ्य जस्ता अधिकारहरू सुनिश्चित गर्दै सीमान्तकृत र पछाडि पारिएका समुदायलाई सकारात्मक विभेद अर्थात् विशेष अवसर दिएर मात्रै हामी एउटा साँच्चीकै समतामूलक समाज निर्माण गर्न सक्छौँ।
अब यो विश्वव्यापी सिद्धान्तलाई हाम्रै परिप्रेक्ष्यमा हेरौँ। चौथो खण्ड, नेपालको संविधानको वस्तुगत मूल्याङ्कन। हाम्रै संविधान यी कसीहरूमा कतिको खरा उत्रिएको छ त? सुरुमा त हामीले हाम्रो संविधानको ऐतिहासिक महत्त्वलाई बिर्सनु हुँदैन। 2072 सालको हाम्रो संविधान नेपालको इतिहासमै पहिलो पटक जनता आफैले संविधान सभा मार्फत बनाएको दस्तावेज हो। यसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थापित गर्दै हाम्रो बहुजातीय र बहुभाषिक विविधतालाई समेटेको छ, जुन आफैमा एउटा ठूलो उपलब्धि हो। यसका राम्रा पक्षहरू धेरै छन्। सबैभन्दा ठूलो कुरा, सार्वभौम सत्ता पूर्ण रूपमा जनतामा निहित छ। यसले मौलिक हकहरूको एकदमै व्यापक सूची दिएको छ, स्वतन्त्र न्यायपालिकाको ग्यारेन्टी गरेको छ र सरकारलाई सिधै संसदप्रति जवाबदेही बनाएको छ। साथै सामाजिक न्याय र स्रोत साधनको समान वितरणमा यसले देखाएको प्रतिबद्धता साँच्चीकै बलियो छ। तर फेरि सबै कुरा पूर्ण त कहाँ हुन्छ र? यसमा केही गम्भीर चुनौती र कमजोरीहरू पनि औँल्याइएका छन्। जस्तै हामीले मौलिक हकहरू त धेरै राख्यौं, तर ती कार्यान्वयन गर्न निकै गाह्रो भइराखेको छ। अदालत र संवैधानिक निकायहरूमा पर्ने राजनीतिक प्रभाव अर्को चिन्ताको विषय हो। अनि प्रधानमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव नै ल्याउन नमिल्ने जस्ता प्रावधानले संसदको नियन्त्रण शक्तिलाई केही हदसम्म खुम्च्याइदिएको छ। र अन्त्यमा हाम्रो अन्तिम खण्डमा प्रवेश गरौं, कार्यान्वयनका चुनौतीहरू। कागजमा लेखिएको कुरालाई नागरिकको दैनिक जीवनमा उतार्न कहाँनेर कठिनाई भइरहेको छ त? कागजमा जतिसुकै राम्रो लेखिए पनि व्यवहारमा उतार्न निकै गाह्रो छ। हाम्रा राजनीतिक दलहरूले नै संविधानलाई आआफ्नै तरिकाले व्याख्या गरिरहेका छन्। सबैभन्दा ठूलो समस्या त इमान्दारिता र नैतिक संस्कारको अभाव नै हो। त्यसमाथि राजनीतिको आडमा गम्भीर अपराधका मुद्दाहरू फिर्ता लिने प्रवृत्ति र न्याय पाउन हुने ढिलाइले कानूनको शासनमाथि नै प्रश्नचिन्ह खडा गरिरहेका छन्। यति मात्र होइन, हाम्रा राज्यका अङ्गहरूबीच नै टकराव देखिन्छ। सरकारले कतिपय अवस्थामा संसदलाई छलेर अध्यादेशबाटै देश चलाउन खोज्नु, संसदीय समिति वा अदालतको आदेश नमान्नु जस्ता कुराहरूले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई निकै कमजोर बनाएका छन्। साथै सङ्घ, प्रदेश र स्थानीय तहबीच चाहिने जति समन्वय नहुँदा पनि कार्यान्वयनमा ठूलो समस्या आइरहेको छ। सारमा भन्नुपर्दा संविधानवादको एउटै मात्र अन्तिम लक्ष्य हो, कसैले पनि आफ्नो मनपरी गर्न नपाओस्। हामीले यी सिद्धान्तहरूलाई साँच्चीकै व्यवहारमा लागू गर्न सक्यौं भने मात्र नागरिकको सर्वोच्चता कायम हुन्छ र हामीले परिकल्पना गरेको जस्तो न्यायपूर्ण र समतामूलक समाजको निर्माण हुन्छ। ल, आज हामीले निकै महत्त्वपूर्ण कुराहरू कभर गर्यौं। तपाईको आफ्नो बुझाइ कतिको गहिरो भयो भनेर जाँच्न स्क्रिनमा देखिएका यी प्रश्नहरूमा अभ्यास गर्न म जोरदार सल्लाह दिन्छु। जाँदा जाँदै एउटा कुरा विचार गर्नुहोला, के एउटा राम्रो कानुनी दस्तावेज मात्र हुनु सुशासनको ग्यारेन्टी हो वा यसको साँचो शक्ति यसलाई लागू गर्ने नेतृत्वको इमान्दारी र नैतिकतामा भर पर्छ? यसमा पक्कै सोच्नुहोला। धन्यवाद।